सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतमा तिमी प्राणनाथ तिमी, प्रियतमा तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। व्यास गुरुदेवको सबैले आफ्नो स्थानबाट उठेर पूज्यवर गुरुदेवलाई नमन गर्नुहोला, जोरदार ताली बजाएर। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिव। तिमी मुक्ति हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। व्यास गुरुदेवको, आफ्ना माता पिताहरूको। तिमी प्रेम हौ, तिमी साधना, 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 तिमी आराधना मेरो साम्ब शिव। तिमी आराधना मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
जय जय।
तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतमा तिमी प्राणनाथ तिमी, प्रियतमा तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
अच्छा जी।
तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, मेरो कोटि प्रणाम।
सद्गुरुदेवको, व्यास गुरुदेवको, श्री शिव महापुराणको भन्दै अब हामी दिव्य आरतीमा सरिक हुने बेला भइसकेको छ। जय हो राधेश्याम, हरिओम।
हरिओम, जय श्री राधे, जय श्री कृष्ण। समादरणीय भगवत भक्तजनहरू, आज द्वादश दिवस, आज 12औं दिनको यो दिवाकालीन सत्र कथा सत्रमा सबै सबै आमा बुवा दाजुभाइ सबै सबैलाई स्वागत गर्दै अब हामी केही क्षणमै कथा गुरुदेवका मुखारबन्धबाट हामी श्रवण गर्नेछौँ। त्योभन्दा पहिला हामी आरतीमा सबैजना सरिक हौँ। आरती प्रज्वलित गरिदिनु होला। ल सबैजना आरतीमा यसो उठिदिनु होला है, सबैजना सरिक भइदिनु होला। ओम इदगुं अभिः प्रजननं मे अस्तु सवीरगुं सर्वगणगुं सुस्तये आत्मा शनि प्रजा शनि पश शनि लोक शनि वैशनि अग्नि प्रजां बहुलां मे करोत्वन्नं पयोरेतु अस्मा सुदत्तः। ॐ चन्द्रमा मनसो चक्षुः सूर्यो जायत श्रोत्राद्वायस प्राण मुखादग्निर्जायत। ॐ ज्वालामालिन्यै नमो नमः। ॐ आरार्तिदेव्यै नमो नमः। आरार्तिक्यम्।
ॐ जय जगदीश हरे स्वामी, जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ॐ जय जगदीश हरे। धनको थाल मनोहर प्रेम रूप बाते, प्रभु प्रेम रूप बाते। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भाती। ॐ जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशे, प्रभु कारण अविनाशे। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ॐ जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हो, गुणानुरूप तिमी हो, हरि हर हो धाता। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरे, प्रभु अगणित रूप धरे। लीला माया रस विग्रह, लीला माया रस विग्रह, करुणा मूर्ति हरे। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण पाओ, चरण शरण पाओ, भव भयहारी। ॐ हर हर ॐ जय जगदीश हरे। हाय मनोहर देव साधक फलदाई प्रभु साधक फलदाई, जीवन धन्य बनो प्रभु, जीवन सफल बनो प्रभु, पद सेवा पाई। ॐ जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो प्रभु, अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ॐ जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे। काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्य सब हरण। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं, हर हर शङ्कर प्रभु शरणं, हर हर शङ्कर शिव शरणं।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवृन्दे भवं भवानी सहितं नमामि। जलेन शीतलीकरणं पुष्पै देवादिगन्धनं आरोग्यार्थी आत्मादिवन्दनं मन्त्रपुष्पाञ्जलिः। सबैजनाले यसो पुष्पाञ्जलि गरौँ, हात जोडौँ, सबैले नमस्कार गरौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। या श्री स्वयं सुकृतीनां भवनेष्वलक्ष्मी पापात्मनां कृतदयां हृदयेषु बुद्धि श्रद्धा सदां कुलजनां प्रभव स्वलज्जा तां तां नतास्म परिपालय देवी विश्वं। वन्दे देवौ उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनां वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयाञ्च वरदं वन्दे शिवं शङ्करम्। आदौ रामतपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेहीहरणं जटायुमरणं सुग्रीवसम्भाषणं बालिनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चाद् रावणकुम्भकर्णहननम् एतद्धि रामायणं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं वेतमवेतं वा सर्वमेतत्क्षमस्व जय जय करुणाब्धे श्री महादेव शम्भो। ओम नाना सुगंध पुष्पाणि यथा कालोद्भवान् च पुष्पाञ्जलिमाद्यतं गृहाण परमेश्वरः गृहाण परमेश्वरे मंत्र पुष्पाञ्जलिं समर्पयामि। बोल विघ्नहर्ता गणेश भगवान को, साम्ब सदाशिव भगवान को, लक्ष्मीनारायण भगवान को, सत्यनारायण भगवान को, शालिग्राम भगवान को, शिव महापुराण को, व्यास जी महाराज को, संपूर्ण भक्तहरूको श्रावण महीना को जय जय श्री राधे श्याम। नमः पार्वती पते हर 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 महादेव शंभो। ल सबै सबैको जय जय होस्, कल्याण होस् भन्दै आज हामी द्वादश दिवस आज 12 दिनको यो दिवाकालीन सत्र हामी कथा श्रवण सत्रमा प्रवेश भइसकेका छौँ। आरती पुष्पाञ्जली पनि हामीले गरिसकेका छौँ। अब ढिला नगरिकन आदरणीय श्रद्धेय व्यासाचार्य महाराज जो व्यासको स्वरूप हुनुहुन्छ, यस्ता व्यासाचार्य हामी बिचमा हुनुहुन्छ। आदरणीय आचार्य पण्डित श्री अमृतशरण देवाचार्यज्यूलाई नमन वन्दना गर्दै अब यो ध्वनि यन्त्र उहाँलाई म प्रदान गर्दछु। जय जय होस्।
हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्दन् मदगन्धलुब्धमधुपव्यलोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। बन्धुकसन्निभं देवं त्रिनेत्रं चन्द्रशेखरं त्रिशूलधारिणं देवं चारुहासं सुनिर्मलं कपालधारिणं देवं वरदाभयहस्तकम् उमया सहितं शम्भो ध्यायेत् सोमेश्वरं सदा। देवदेव महादेव सर्वज्ञ करुणानिधे प्रत्यङ्गिरायाः कवचं मन्त्र राजस्वरूपिणं जगन्मङ्गलकं नाम प्रसिद्धं भुवनत्रये सर्वरक्षकरं नृणां रहस्यमपि तद्वद। ध्यायन्नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरां भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको, साम्ब सदाशिव भगवानको, राष्ट्रदेव पशुपतिनाथको। अकार करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक देवाधिदेव महादेवको प्रत्यक्ष वाङ्मय स्वरूप यस श्री शिव महापुराणको आजको कथासत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद, कृतज्ञता, धन्यता अर्पण गर्न चाहन्छु। व्यासमा आसीन श्रद्धेय परम वन्दनीय गुरुदेव, उपवाचक गुरुदेवप्रति सम्मान, कला र गलाका धनी श्रद्धेय कलाकारज्यूहरूप्रति हार्दिक हार्दिक सम्मान। त्यसै गरी सचिवालयका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक आभार, कृतज्ञता र व्यवस्थापक गुरु, यज्ञाचार्य गुरु, गणेश गुरु सबै सबैप्रति हार्दिक सम्बोधन अर्पण गर्दै आउनुहोस् एउटा सुमधुर भजन अनि हामी कथामा लाग्नेछौँ। कैलाशैमा शिव पार्वती, कैलाशैमा शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती।
हरि माथि कैलाश पर्वतमा बसे शिव पार्वती।
हरि बाक्को न बाक्को छाला बिछाइ भुइँमा,
स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा।
जय शम्भो। सबैले ताली बजाउँ है। जय हो।
माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाघको छाला बिछाइ भुइँमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा।
जय शम्भो, हर हर महादेव।
हातैमा त्रिशूल सँगै डमरू, हातैमा त्रिशूल सँगै डमरू, नागको माला गलैमा चन्द्रमाको शिरफुल, नागको माला गलैमा चन्द्रमाको शिरफुल, शिव शङ्कर पानीको मूल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल। राधे।
शिवाय दिगम्बराय, ओम नमः शिवाय दिगम्बराय। जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, पार्वतीलाई साथमै राखेर, अन्तर्यामी भोलालाई दिलमै राखेर, अन्तर्यामी भोलेलाई दिलमै राखेर, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाघको छाला बिछाई भुइँमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा।
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको।
जय।
श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुतियन अवधानेन श्रुतयस्तु कथा श्रव। अब यस विशेष सुत पौराणिकले सुनाउनु भएको दिव्य कथा र गाथा अन्तर्गतको यो विशेष गाथा, यो विशेष कथा र गाथा आज हामी कहाँ पुगेका छौँ त भन्दा, हिजो कथा हाम्रो कहाँ पुगेको थियो त भन्दा, साम्ब सदाशिवजीले पार्वतीलाई माग्न भनेर जानुभएको। झोत्रे झाम्रे कस्तो देखिनु भयो त भन्दा अघोरी देखिनु भएको। अह यस्तालाई मेरी छोरी दिन्न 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 भनेकी हो कि होइन? हो, आइया थियो होला नि त, लगातार कथा सुन्न आइया छ नि, ढोको फेरेर कथा बुझिने भयो नि त, यसरी आए पो हुन्छ त नि। हो, आफ्ना पति गङ्गा स्नानको लागि जानुभएको हिमालय, उता मेनकाले के गरे कि त भन्दा छोरी विवाह गर्नको निम्ति, छोरी माग्नको निम्ति भोले बाबा जानुभएको। सबै आफ्ना नन्दी भृङ्गी 64 योगिनी सबैलाई साथमा लिएर जानुभएको। गइसकेपछि हजुरकी छोरी मलाई दिनुहोस् है, म बेहुलो हुँ, माग्न आएको भन्नुभयो। अह छोरी चाहिँले बुझिन्, ए तिमी मसँग बिहे गर्छौ भन्दा हुन्छ, हे देवी आशीर्वाद माग वरदान माग भन्दा मलाई हजुरकै पत्नी बनाउनुहोस् भनिन्। उनकी बुढीले त चिनेको थिइन् नि, जस्तो लठेब्रो भयो नि आफ्नो बुढालाई आफ्नो बुढीले कसले नचिन्ने, आफूलाई मन पराएको मान्छे अरूलाई जस्तो लाग्यो भने मुखमा कालै मोसो दलेर आए तापनि मेरै मन परेका मान्छे हुन् भन्ने हुन्छ नि त। हो, मन पराइन् अर्थात् बुझिन् चिनिन्। कसले? पार्वतीले। पार्वतीले चिनिसकिन्। तत्पश्चातमा चाहिँ पार्वतीले चिनिसके पछाडि मलाई यदि मैले भनेको मान्नुहुन्छ भने चाहिँ मलाई वरदान माग भन्नुहुन्छ भने हजुरकै पत्नी बनाउनुहोस् है भनेर पार्वतीले भनिन्। ओहो देवी, तिमी त सर्वज्ञानी छौ, तिमी त बुझिहाल्छौ, अब के गर्ने कसो गर्ने, यो सासुआमा छोरी दिने कि नै भन्दा कसले? मेनकाले भनिछन्, अह यो छोरी के यस्तो कुरा गरे कि यस्तो लठेब्रो जस्तो देखिने हो, नाकको माला लगाएको बाघको छाला ओढेको छ, यसो खरानी घसेको छ, शरीरभरि खरानी घसेको छ, देख्दै यस्तो छ, यस्तोलाई मैले छोरी कसरी दिउँ कसरी दिने भनेर आमा चाहिँ साह्रै चिन्तित हुनुभयो। आमा साह्रै चिन्तित हुनुभयो। अति चिन्तित भइसके पछाडि त्यत्तिकै केही समय पछाडि गङ्गामा जानुभएको, गङ्गा स्नानको लागि जानुभएको, हिमालय पनि फर्केर आउनुभयो। एक आपसमा गन्थन मन्थन गर्न लाउनुभयो, ये देवी के भयो, आज त निराश देखिन्छौ त नि, अरू के हुने मेरो स्वामी, साह्रै अनर्थ हुन पुग्यो। आज एउटा दिगम्बर अर्थात् के त भन्दा एउटा अघोरी आएर तिमीले छोरी दिनुहोस् भन्न थाल्यो, मलाई साह्रै चिन्ता लाग्यो। छोरीले पनि उसले वरदान माग भन्दा हजुरकै पत्नी बनाउनुहोस् भनेर भनिन्। भन्दा ओहो साँच्चै हो, तिमीले पनि देख्यौ भन्दा अँ हो मैले देखेकी हुँ। यदि त्यसो भने चाहिँ अब के हो कसो हो भनेर यसो चिन्तन गर्न लाउनुभयो। साम्ब सदाशिवजीले दिव्य ज्ञान हृदयमा प्रवाह गरिदिनु भएको थियो, मस्तिष्कमा प्रवाह गरिदिनु भएको थियो। हिमालय र मेनकाको हृदयमा के भयो त भन्दा शिव ज्ञान हुन पुग्यो। ओहो गल्ती गरिएछ, यिनी त अरू कोही नभएर उनै साम्ब सदाशिव भगवान हुन्, तिमीले चिन्न सकिनौ बाबा, हे मेरी पत्नी, हे मेरी बुढिया, चिन्न सकिनौ, गल्ती भएछ। पहिला गनमा नारदले आएर भनेका थिए थिएनन्, तिम्रो छोरी एउटा अघोरीले विवाह गर्छ भनेका थिए। त्यो अघोरीको गुण सर्वगुण सबै गुण शिवसँग मिल्ने भएको हुनाले सम्झ्यौ कि तिम्रो छोरीको शिवसँगै विवाह हुन्छ।
त्यो भएको हुनाले चिन्ता नमान, उनी त साक्षात को हुन् त भन्दा साम्ब सदाशिवजी हुन्, साक्षात शिवजी हुन्। त्यो भएको हुनाले त्यो चिन्ता नमान भन्नुभयो, पटक्कै पनि चिन्ता नमान भन्नुभयो। कालान्तरमा गएर अति अब के गर्नुभयो त भन्दा यसो जानकारी गर्नुभयो। देवताहरूले सोच्न थाले, शिवले पार्वतीलाई विवाह गर्नुभयो भने हिमालय ससुरा बन्नेछन्, शिवको आशीर्वाद पाएर के हुनेछन् त भन्दा उनी मुक्त हुनेछन्, रत्नाकर नाम नै हिमालयको हुनेछ, यसमा हामी धन्य धन्य हुनेछौँ। हे देवता हो, हे हाम्रो सङ्गी हो, हे हाम्रा साथी हो, हाम्रो ठुलो ठुलो योजना सफल हुनेवाला छ है भन्नुभयो। अब हिमालय हुने छैनन्, त्यसैले उनी मुक्त भएको हाम्रो लागि पटक्कै पनि राम्रो होइन। उनी हिमालय यहाँबाट मुक्त भयो भने फेरि रत्न अथवा के हुनेछ त भन्दा रत्नाकर नाम हुनेछ हिमालयको। त्यो हामी रत्नाकर नाम गराउन चाहन्नौँ भने गुरु बृहस्पतिलाई गएर भने, बृहस्पति गुरुदेव गुरुदेव भन्न थाले। देवताका गुरु बृहस्पति, दैत्यका गुरु शुक्राचार्य है। दैत्य भनेको राक्षसका गुरु शुक्राचार्य, देवताका गुरु बृहस्पति। बृहस्पतिलाई गएर के गरे त भन्दा भन्न पुग्यो बृहस्पतिलाई गएर। तत्पश्चातमा चाहिँ हे गुरु, हाम्रो उपरमा हजुरले कृपा गर्नु पर्यो। के गर्नुहोस् त भन्दा शिवले पार्वतीलाई विवाह गर्ने प्रसङ्ग चलिरहेको छ। ऐसम्म उही शिवलाई पार्वती चाहिन्छ भनेर नाना भाँती गर्ने देवताले कति जाने हुन् कुनै होइन त, चाहियो भनेर उहाँ हिमालयलाई त्याग गर है छोरी त पार्वती, गौरी देवी भगवती सरस्वती स्वरूपा पार्वती जन्माउनु पर्छ भनेर उता देखाए। अब बिहा हुन लाग्यो भनिसके पछाडि अब अन्टर सन्टर गर्दा गर्दामा हे बृहस्पति, हे गुरुदेव, हे हाम्रो देवताका गुरु बृहस्पति, हजुरले के गर्नुहोस् त भन्दा यो जति बिहेको लागि कुरा चलेको छ, यो सबै चलेको बिहेको लागि चलेको कुरा विफल बनाइदिनुहोस् भन्न लाउनुभयो, बिन्ती गर्न लाउनुभयो, विफल बनाइदिनुहोस् है, यो बिहेको जुन कुरा चलेको छ यो विफल बनाइदिनुहोस्। देवगुरु बृहस्पतिले भने, ओहो के भनेको, साम्ब सदाशिवजीको बिहे भाँड्न म जान्छु होला कहीँ, त्यो पनि दुनियाँ विधि पुऱ्याएर गर्न लागेको बिहे, यो हुन सक्दैन, स्वीकार्नु भएन। बृहस्पतिले नमानिसके पछाडि देवताहरू सप्तर्षिकमा जानुभयो। सप्तऋषि त्यहीँ गएर फेरि प्रस्ताव गर्नुभयो। सप्तऋषिहरूले पनि के भन्नुभयो त भन्दा देवताहरूको तपाईँहरूले जे भन्नुभएको छ, जसो भन्नुभएको छ, तर त्यो तपाईँले भनेको कुरामा स्वार्थ लुकेको छ। अर्काको स्वार्थको लागि मैले अह कर्म गर्दिनँ, स्वार्थको लागि होइन धर्मको लागि कर्म गर्ने हो। बुझ्नुभयो? स्वार्थको लागि कर्म गर्दिनँ, धर्म सम्मत छ भने बल्ल कर्म गर्ने। अर्काको बिहे चाहिँ यसरी भाँड्न हुन्छ, किनकि नीतिले बताएको छ बिहेमा के गर्नुहुन्न, स्त्रीषु नर्म विवाहे च वृत्यर्थे प्राण सङ्कटे गो ब्राह्मण हिंसाय नानितम स्यात् जुगुप्सितम। झुट बोलेर भए तापनि अर्कोको हुन लागेको बिहे सफल गराउन सक्नुपर्छ। झुट बोलेर भए तापनि वृत्यर्थे भनेको सर्वस्व नाश हुँदैछ भने चाहिँ झुट बोलेर भए तापनि उसको रक्षा गर्नुपर्ने हुन्छ। प्राण सङ्कटे, कसैको प्राण सङ्कटमा छ भने चाहिँ झुट बोलेर भए पनि अरूलाई बचाउनु पर्छ। गो भनेको गाई यदि मर्दैछ भने चाहिँ यही गाईले मेरो घरको बाली खाइदिएको, यसलाई आज नमारी छोड्दैन भनेर कसैले तरबार हान्दैछ भने होइन बा खाएको होइन, ओ परबाट अर्को आएको थियो त्यसले खाएको हो, यो गाईले चाहिँ खाएको होइन भन्नु, झुट बोलेर भने उसको प्राण बचाउनु। ब्राह्मण हिंसाय, कसैले ब्राह्मणप्रति हिंसा गर्दैछ भने, अपमान गर्दैछ, दुराचार अन्याय अत्याचार गर्दैछ भने होइन बरा, यिनी बाहुनको कुनै पनि दोष छैन, यिनी बाहुनलाई केही पनि नभन भन्नु, ब्राह्मणको रक्षा गर्नु। झुटै बोलेर भए तापनि उनलाई साथ दिनु, नीतिले बताएको विषय हो। भनिसके पछाडि सप्तऋषिलाई गएर देवताहरूले भने, सप्तऋषिहरूले पनि मान्दै मान्नु भएन, हुँदैन, माफ पाऊँ हजुर माफ पाऊँ, यो हुँदैन भनेर स्वीकार्नु भएन। त्यसपछि देवताहरू पुनः ब्रह्माजीको समीपमा जानुभयो। हे ब्रह्मदेव ब्रह्मदेव, अब केही विकल्प नभएपछि आयो होइन त, यहाँ अन्तर्यामी हुनुहुन्थ्यो ब्रह्मदेव, आफै जान्नुहुन्थ्यो। ब्रह्माको समीपमा जानुभएछ र ब्रह्मदेव प्रणाम प्रणाम। कमलमाथि ढबक बसेका ब्रह्माजीले यसो उठ्नुभयो, के भयो? अनि उनीहरूले भन्न थाले, के भन्न थाले त भन्दा ब्रह्माको नजिकमा गएर, प्रभु एउटा बिन्ती बिछाउन आएको। के बिन्ती बिछाउँछौ भन त बा।
अरू त त्यस्तो केही होइन, एउटा हो बिन्ती। त्यो बिन्ती भनेको के त भन्दा शिवजीले पार्वतीको साथमा विवाह गर्नुहुने भयो। अब यदि पार्वतीसँग विवाह गर्नुभयो भने हिमालय मुक्त हुनेछन्, अनि फेरि त्यसको नाम के हुनेछ त भन्दा रत्नाकर हुनेछ त्यो पर्वतको नाम, हिमालय हुने छैन। त्यो भएर त्यसले के हुनेछ त भन्दा हामीलाई हानि हुनेछ। हजुरले यो बिहे रोकिदिनुहोस् है, बिहे रोकिदिनुहोस्, बिहे नहुने बनाउनुहोस्, अर्थात् बिहे भाँडिदिनुहोस् भनेर बिन्ती गरेका थिए। अर्थात् ब्रह्माजीले पनि के भन्नुहुन्छ त भन्दा बाबु शिवको विरुद्धमा, सत्यको विरुद्धमा, तत्त्वको विरुद्धमा म लाग्नु हुँदैन। मैले विरोध गरेर के गर्नु, सत्य भएरै छोड्छ बाबा, सत्यको विरोध गर्नु हुँदैन, सत्य धर्मको विरोध कहिले पनि गर्नु हुँदैन, त्यो भएरै छोड्छ, भएरै छोड्छ। त्यो भएको हुनाले त्यो विरोध गर्न मिल्दैन बाबा, यसो नभन न बाबा भन्नुभयो। बिन्ती छ मलाई माफ गर, यो कुरा चाहिँ मैले इन्कार गरेँ। ब्रह्माजीले पनि मान्नु भएन। सबैबाट साम्ब सदाशिवजीको के भयो त भन्दा प्रशंसा, शिवजीको सारथी, शिवजीको विवाहको लागि सकारात्मक कुरो आइसके पछाडि इन्द्रादि देवताहरू आफै कैलाश पर्वतमा गएर साम्ब सदाशिवजीसँग भन्न लाउनुभयो। अब अरूलाई भनेर केही पनि लाएन, यिनै शिवले बरु पार्वतीलाई बिहे गरेनन् भने हुन्थ्यो भनेर उनैलाई गएर पार्वतीका नाना माथि भन्छन् कि अब सुन के गर्छ है। गए सबै कैलाश पर्वत, अर्थात् कहाँ गए? कैलाश पर्वतमा गए सबै। साम्ब सदाशिवजीको नजिकै नजिकै गएर कैलाश पर्वतमा गएर भन्न थाले, भोले बाबा भोले बाबा जानुपर्छ भने सबै इन्द्रादि देवताहरू सर्लक्कै उठेर हिँड्न थाले। ल अब कहाँ जाने त भन्दा हामी कैलाश पर्वत जानुपर्छ। अब फेरि अर्कोले भन्छन् फेरि ओहो शिवजीकै बिहे भाँड्नको लागि उनलाई नै खटाएर के को जाने अब? अहिले त जति बेलै आशुतोष भगवान शिवजी तुरुन्तै प्रकट हुने, अहिले हामी जाँदा दर्शनै दिनुहुन्न, ढुक्क हौँ, बरु नगए हुन्छ भन्न थाले एकजना। जानुपर्छ। शिवजी भनेपछि भक्तको उपरमा साह्रै कृपालु हुनुहुन्छ, साह्रै दयालु हुनुहुन्छ, जाउँ त है जाउँ भनेर सम्पूर्ण के गर्न थाले त भन्दा इन्द्रादि देवी देवताहरू उनै साम्ब सदाशिवजीको धाम कैलाश पर्वततर्फ जानुभयो। गन्थन मन्थन गर्दैछन्, जाउँ के अरे अब गरेसम्म लागेसम्म सक्ने हो गर्ने हो भनेर। हे हरि कैलाशमा शिवजी छन् छन् त, कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त।
कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त।
साम्ब सदाशिव भगवानको। हरि बोल।
कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त।
जय हो, जय शम्भो।
कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त।
हरि हरि
दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त।
अब दर्शन दिने हुन् कि होइनन्, उनैको बिहे भाँड्नको लागि हामी जाँदैछौँ भन्ने सबैको मनमा परेको थियो। तर शिवजीले भक्तको उपरमा आफूलाई अन्याय भए तापनि भक्तको न्याय, भक्तको जय गराउने, भक्तलाई खुसी गराउने, आफू हारेर आफ्नो भक्तलाई जिताउने, त्यस्ता परब्रह्म परमात्मा स्वरूपको हुनुहुन्छ त भन्दा साम्ब सदाशिवजी यो जानेका थिए देवताहरूले। इन्द्रादि देवताहरू कैलाश पर्वतमा जानुभयो, साम्ब सदाशिवजीलाई ध्यान आराधना गर्न लाउनुभयो। हे भोले बाबा हामीलाई दर्शन दिनुहोस् है भनेर अति विरह प्रकट गरिसके पछाडि भोले बाबाको उपरमा के गर्नुभयो? विरह प्रकट गर्नुभयो। विरह अर्थात् दुखेसो। तत्पश्चातमा लौ त मेरा भक्त है, मलाई जसले पुकारेको छ त्यसैलाई रुवाएर त्यसैलाई दर्शन नदिएर मैले पाउँछु कि भन्नुभयो। भोले बाबा प्रकट हुनुभयो। त्यति भइसके पछाडि इन्द्र त देवताहरूले, इन्द्रादि देवताहरूले, इन्द्र वरुण यम आदि सम्पूर्ण देवी देवताहरूले के गर्नुभयो त भन्दा भोले बाबा ओइ भन बा के भयो? भोले बाबा ध्यानमा मस्त हुनुभएको, भोले बाबा खुल्नुभयो, भन के भयो कसो पर्यो भनेको खण्डमा अरू त त्यस्तो केही पनि होइन। अब ती पार्वती हिमालयकी छोरी पार्वतीसँग हजुरले विवाह नगर्नुहोस्। तिनी पार्वती तपाईँसँग आएर यसो फुलपाती ल्याएर यसो बिहान बेलुका खुट्टामा तेल लगाइन् बसिन्। अब तपाईँसँग आइन् भने चाहिँ अन्त पनि त गइन् होला नि त तिनी। हामीले सुनेअनुसार बुझेअनुसार तिनी त्यति उपयुक्त होइनन् है, त्यति उपयुक्त होइनन्। त्यो भएको हुनाले हजुरले पुनर्विचार गर्नुहोस् है, पार्वतीलाई विवाह नगर्नुहोस्, पार्वतीलाई विवाह नगर्नुहोस् है भन्नुभयो। त्यति गरिसके पछाडि अब के गर्ने कसो गर्ने होला, के गर्ने होला भन्दा आफ्ना भक्तले भनेको कुरा मान्छु भनेर के गर्नुभयो त भन्दा किञ्चित आश्वासन अर्थात् मन शान्त गराएर भन्दै चिन्ता नगर बा। अब जसै गरेर के हुनेछ त भन्दा तिम्रो पिर के को हो भन्दा कैलाश पर्वत अर्थात् अरे हिमालयले मुक्ति पाउँछन् कि भन्ने तिम्रो पिर हो। इन्द्रलाई त्यही पिर हुन्छ। हेर्नुहोस्, कसैले ठुलो त्याग र तपस्या गर्यो भने इन्द्रको आसन प्राप्त गर्दछ। यही लोकमा ध्यान गरे पनि, तपाईँले हामीले ध्यान गरे पनि इन्द्रको पद प्राप्ति गरिन्छ। इन्द्र पद भनेको के हो त भन्दा स्वर्गको राजा, देवताको राजा इन्द्र हो। त्यो इन्द्रको पद प्राप्ति गरिन्छ भनेर इन्द्रले हामीले जप गर्ने बेलामा, हामीले ध्यान गर्ने बेलामा त्यो जपको फल लुट्छन् भनेर है। अब इन्द्र कहाँबाट आउँछन् कसले देखिएको छ भन्नुहुन्छ होला नि त। 49वटा भाइहरूको साथमा वायु बनेर धरतीमा आएका छन् इन्द्र। यो भागवत कथा प्रसङ्ग आउँछ, भागवतमा आउँछ। भागवत धेरैचोटि सुन्ने होला, तर के छ भन्ने अह कसैलाई थाहा छैन। एक महिनाभरि शिवपुराण सुने पनि के सुन्यौ बा भनेर भनेछ भने एक महिनाको अर्को दिन कसैले भन्नेवाला छैन क्यारे। सुन्न त फेरि लट्ठ परेर सुनेका ल है, के सुन्यौ भन्दा थाहा छैन। कहाँ जाने हो साइली भन्यो भने के भन्ने, कहाँ शिवपुराण कथा लागेको छ त्यही कथा सुन्ने। ठ्याक्कै गेट बाहिर गएर के सुन्यौ दिनभरि भन्दा खै के कुन्ने। त्यही त होला, सुने जाने राम्रो हो। ज्ञान बुझ्नु, त्यसलाई ग्रहण गर्नु, बुझ्नु र अरूलाई बुझाउनु, सिकाउनु। त्यसो भइसके पछाडि भोले बाबाले सान्त्वना दिनुभयो, बाबा चिन्ता नगर, भइ त गयो, तिमी मेरा भक्त हो, तिम्रो मन मैले बुझेको छु, ल होस्। सान्त्वना दिएर पठाउनु भयो। तत्पश्चातमा साम्ब सदाशिवजी अरू केही भएन।